ल ठिक छ, तपाईसँग भएको बेलामा, तपाईँले खर्च गरिदिन सकेको बेलामा कोही पनि तपाईँसँग ठुस्स परेका थिएनन्। तपाईँका साथीभाइहरू पनि तपाईँको तारिफ गर्दै आइरहेका छन्, वाह वाह ए साथी के छ के छ भन्दै आइरहेका छन्। अनि तपाईँकी घरवाली पनि तपाईँसँग खुसी भएर आनन्दले, मिठो वचनले, प्यारो शब्दले तपाईँलाई स्वागत गरिरहेकी छिन्, मुसुक्क मुस्कुराइरहेकी छिन् र तपाईँलाई आफ्नो चन्द्र बदन देखाइरहेकी छिन्। तपाईँको दाजुभाइले पनि तपाईँलाई वाह भाइ वाह दाई भनिरहेछ। खर्च गरिदिन सकेको बेलामा, तपाईँसँग भएको बेलामा जिन्दगी नै रमाइलो लागिरहेछ, आहा आनन्द लागिरहेछ। यी मेरा जति पनि छन् मेरा आफन्त, दाजुभाइ, मेरी आफ्नी, यी भनेका त मेरा संसार हुन् जस्तो लागिरहेको हुन्छ त्यो बेलामा। तर एउटा कुरा याद गर्नुहोस्, कुनै न कुनै बेला जीवनमा त्यस्तो एउटा समय त आएको थियो होला नि तपाईँको जीवनमा, जुन बेला तपाईँले खर्चै गर्न सक्नुभएको थिएन, जुन बेला तपाईँसँग छँदै थिएन, जुन बेला हुनसक्छ तपाईँसँग आफ्नो लागि एउटा औषधिको ट्याब्लेट किनेर खान सक्ने पनि थिएन होला। कसैले ए यति खर्च गरौँ न भन्दाखेरि छैन भन्नुपर्ने स्थिति थियो होला। चामल ल्याउँ भन्दाखेरि चामल पनि ल्याउन नसक्ने स्थिति थियो होला। अरूसँग मागेर चलाउनु पर्ने स्थिति थियो होला। र त्यो बेलामा ठुस्स परेका अनुहारहरूलाई सम्झिनुहोस् त। ठुस्स परेकी तपाईँकी पत्नीको अनुहारलाई अहिले सम्झिनुहोस् त। तपाईँलाई वचन लगाउने व्यक्तिहरूको अनुहार अहिले सम्झिनुहोस् त। कस्ता कस्ता वचन तपाईँलाई लगाएका थिए, कस्ता कस्ता शब्द तपाईँलाई भनेका थिए, जुन बेला तपाईँले खर्च गरिदिन सक्नुभएको थिएन, जुन बेला तपाईँले उनीहरूको माग पुरा गरिदिन सक्नुभएको थिएन, कस्तो कस्तो मुटु काट्ने भनाइहरू उनीहरूले भनेका थिए, सम्झनुहोस् त। हो ठिक छ, तपाईँलाई अहिले राम्रो छ, केही छैन, तर त्यो बेला घटेका यस्ता घटनाहरू र त्यो बेला बोलिएका यस्ता शब्द वचनहरूलाई बेला बेलामा सम्झिने गर्नुपर्छ। किन? किनकि यस्ता वचनहरू, यस्ता शब्दहरू भनेको भगवानको प्रेरणाले आउने गर्दछ कि यो संसारमा यथार्थमा हुँदा मात्रै तिम्रा हुनै, सबै व्यक्तिहरू जो पनि छन् हुँदा मात्रै हुन्, नहुँदा यो संसारमा कोही पनि छैनन्। नहुँदा त ठुस्स बन्ने हुन्, वचन लगाउने हुन्, दुश्मन जस्तै सोच्ने हुन् र आँखाको कसिङ्गर जस्तो मान्ने हुन्। यो कुरा कहिले पनि नभुल्नुहोला। बार बार त्यो वचन लगाएको सम्झिनुहोला, बार बार ती ठुस्स परेका अनुहारहरू सम्झिनुहोला र सधैँभरि भगवानमा मन लगाउनु होला। भगवान्ले तपाईँलाई यस्तो संसारमा किन ल्याएर राखिदिनु भयो? स्वार्थी नै स्वार्थीको बिचमा तपाईँलाई किन ल्याएर राखिदिनु भयो? ताकि तपाईँले एउटा त निस्वार्थ व्यक्तिको खोजी गर्नुहुन्छ र उहाँ श्री भगवान मात्रै हुनुहुन्छ। वाक्क दिक्क भएर तपाईँ एक मात्र निस्वार्थ त्यस्तो व्यक्तिको खोजी गर्नुहुनेछ र उहाँ श्री भगवान हुनुहुनेछ र तपाईँलाई भगवत प्राप्ति हुनेछ। र यसमा कसैलाई पनि दोष नदिनु होला। तपाईँलाई यस्तो ठाउँमा यस्ता स्वार्थीहरूको बिचमा किन राखियो भन्दा ताकि तपाईँ खोजी गर्दै गर्दै परम निस्वार्थ भगवानको शरणमा पुग्न सक्नुहुनेछ र तपाईँको जीवन धन्य बन्नेछ। राधेश्याम सब्सक्राइब गरिदिनु होला, प्रतिक्रिया लेखिदिनु होला। र आँखाको कसिङ्गर जस्तो मान्ने हुन्, यो कुरा कहिले पनि नभुल्नु होला, यो कुरा कहिले पनि नभुल्नु होला। बार बार त्यो वचन लगाएको सम्झिनु होला, बार बार ती ठुस्स परेका अनुहारहरू सम्झिनु होला र सधैँभरि भगवानमा मन लगाउनु होला। भगवान्ले तपाईँलाई यस्तो संसारमा किन ल्याएर राखिदिनु भयो? स्वार्थी नै स्वार्थीको बिचमा तपाईँलाई किन ल्याएर राखिदिनु भयो? ताकि तपाईँले एउटा त निस्वार्थ व्यक्तिको खोजी गर्नुहुन्छ, स्वार्थी, र उहाँ भगवान बन्नु, र उहाँ श्री भगवान मात्रै हुनुहुन्छ। वाक्क दिक्क भएर तपाईँ एक मात्र निस्वार्थ त्यस्तो व्यक्तिको खोजी गर्नुहुनेछ र उहाँ श्री भगवान हुनुहुनेछ र तपाईँलाई भगवत प्राप्ति हुनेछ। र यसमा कसैलाई पनि दोष नदिनु होला। तपाईँलाई यस्तो ठाउँमा यस्ता स्वार्थीहरूको बिचमा किन राखियो भन्दा ताकि तपाईँ खोजी गर्दै गर्दै परम निस्वार्थ भगवानको शरणमा पुग्न सक्नुहुनेछ र तपाईँको जीवन धन्य बन्नेछ। राधेश्याम सब्सक्राइब गरिदिनु होला र प्रतिक्रिया लेखिदिनु होला।